नमस्ते, म पूर्ण खड्का। आज मैले विशेष अतिथि बोलाएको छु। उहाँ चाहिँ आफ्नो कर्म भूमिलाई साह्रै माया गरेर 25-26 वर्ष हाम्रो देशमा चाहिँ उहाँले व्यतीत गरिसक्नु भएको छ, बिताइसक्नु भएको छ। खास गरी उहाँ नागरिक इन्डियन भए पनि, इन्डिया भए पनि सबै नेपालमै आफ्नो पसिना, आफ्नो कर्मभूमि नेपाललाई बनाउनु भएको छ। उहाँलाई स्वागत गर्दछु। नमस्ते।
नमस्ते।
हजुरको परिचय दिनुहोस्।
म धर्म ठाकुर। म 15-20 वर्षदेखि फर्निचर व्यवसाय गर्दै आइरहेछु।
तपाईँले 15-20 वर्ष चाहिँ आफ्नै व्यवसाय गर्नुभयो। त्योभन्दा पहिला कति वर्षदेखि नेपालमा बस्दै हुनुहुन्छ?
लगभग भयो 25-26 वर्ष भयो।
यो तपाईँ मात्रै आउनुभएको छ या तपाईँका दाजुभाइ सबै यतै नेपालमै हुनुहुन्छ?
दाजुभाइ सबै नेपालमै छन्।
भनिन्छ नि, नेपाल र इन्डियाको एकदमै भित्रीदेखि एउटा यताका चेली उता इन्डिया जाने, इन्डियाका यता आउने भन्ने जो छ, त्यो वास्तविक तपाईँले पनि बिए नेपालमै गर्नुभएको छ या बिहारमै गर्नुभएको छ?
म त नेपालमा गरेको हो।
तपाईँलाई नेपाली भाषा पनि राम्रो स्पष्ट आउँछ।
हजुर।
पहिले सिक्नु भएको थियो या नेपालमा आएर सिक्नुभयो?
नेपालमा आएर सिकेको हो।
अनि आफ्नो जो जन्मभूमि को बढी माया लाग्छ या नेपालको कर्मभूमिको?
अब जुन ठाउँमा बसिन्छ त्यही ठाउँमा कमाएर खाइन्छ, त्यही ठाउँ रमाइलो लाग्छ नि।
खास गरी हजुरको बिजनेस व्यापार कुन के व्यापार हो?
फर्निचर।
फर्निचर। फर्निचरमा तपाईँको कारखाना छ, होइन?
हजुर।
तपाईँले सुपथ मूल्यमा राम्रो मिलाएर आफ्ना चाहिँ विशेष अलिकति एक्सपिरियन्स अनुभवी मिस्त्रीहरू राखेर काम गरिरहनु भएको छ, होइन?
हजुर, हजुर।
अनि तपाईँले अहिले बिए नेपालमै गर्नुभयो, अनि हजुरको परिवार पनि नेपाल यतै हुनुहुन्छ?
सबै।
काठमाडौँमै?
सबै काठमाडौँ, फ्यामिली काठमाडौँ बस्छ।
बच्चाहरू पनि यतै पढ्छन्, होइन?
हजुर।
अनि उताको विषय केही इन्डियन मिडियम छ र नेपालमा छैन, त्यता नेपाली विषय नै पढ्नुपर्छ है। हुन त अहिले इङ्ग्लिस मिडियम भएको कारणले गर्दा सहज छ, तर पनि इन्डियन कुनै केही किताबहरू पढ्नु पर्दैन?
पर्दैन।
पर्दैन। ल ठिक छ, तपाईँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो। अर्को कुरो सोध्न त मलाई धेरै थियो। अनि अर्को कुरा, हजुरको जो बिहारमा अहिले घर जग्गा त छ?
छ।
आमा बुवा बस्नुहुन्छ?
हजुर।
उहाँ के छ व्यवसाय अथवा के खेती किसानी?
व्यवसाय घरमा खेती किसानी।
खेती किसानी। किसानमा के के गर्नुहुन्छ?
किसानमा सबै भएभरिको अन्न।
अन्न उत्पादन, धान।
हजुर, धान, गहुँ।
आँपहरू पनि फलाउनुहुन्छ, होइन?
फलाउँछ।
कुन जातको आँप छ?
आँप त हाम्रोतिर भन्छ बम्बई, मालदेव, जर्दा। हो, तिनीहरू आम त धेरै नाम छन्।
अनि हजुरले भनिसक्नुभयो नेपालमै बिहे गर्नुभयो, अनि नागरिकता के छ? अङ्गीकृत नागरिकताको प्रोसेस चाल्नु भएको छ कि छैन?
छैन।
छैन। अनि परिवारको त नागरिकता नेपालकै छ नि?
नेपालकै छन्।
ल ठिक छ, तपाईँ हाम्रो नेपालीको ज्वाइँ पर्नुभयो। ठिक छ, अब यसरी अगाडि बढ्नु होला, आफ्नो व्यवसायलाई अगाडि बढाउनु होला। धन्यवाद, फेरि भेटौँला। नमस्ते।
नमस्ते।